पार्टी छोडिसकेपछि जो आज गोजाममा अनित खेमाइनी भनौँ भइरहेको छ र त्यसपछिको जो अहिलेको स्थिति जो के छ भनेदेखि पार्टी छोड्ने क्रम निरन्तर रूपमा लागि परिरहेको छ। योलाई तपाईँहरूले कस्तो प्रकारले ब्लक गर्नुहुन्छ?
सर्वप्रथम त दर्शकवृन्दलाई नमस्कार है। तपाईँले खेमाको कुरा गर्नुभयो है। अहिले चाहिँ हामीले यसलाई खेमाको नाम दिएको छैनौँ है।
हजुर
जब विनय दाजु हुँदा विनय खेमा भन्ने कुरा थियो, अहिले हामी गोर्खा जनमुक्ति मोर्चा भनेरै चल्दैछौँ र हामी व्यक्तिगत व्यक्ति विशेषलाई यसलाई हामी प्राथमिकता दिँदैनौँ।
हजुर।
हामी अनि अस्ति विनय खेमा थियौँ, अब अहिले अनित खेमा कुनै खेमा हुँदैनौँ। हामी आज जति दिन बस्छौँ गोर्खा जनमुक्ति मोर्चा भएर बस्छौँ है। पार्टी छोड्ने प्रथा दुई चारवटा छ है। अब यो हेर्नुहोस्, पहाडको जनताले हामीलाई पूर्ण रूपले समर्थन दिँदा दिँदै पनि सहयोग गर्दा गर्दै पनि हामी इलेक्सन हार्यौँ है, हामीले एक्सेप्ट गऱ्यौँ। र हार्नुको कारण पत्ता लगाउँदा पनि विनय दाजुले पनि त्यही भन्नुभयो अनि हामी पनि त्यही भन्छौँ, हाम्रो आफ्नै मान्छेले धोका दिएर हारेको, आफ्नै मान्छेले धोका दिएर हारेको, पब्लिकले धोका दिएको होइन, हाम्रै प्रतिनिधिले धोका दिएको र त्यही प्रतिनिधिहरू हामीलाई छोडेर अहिले जाँदैछन् है। र यो हेर्नुहोस्, हामीसँग राम्रो मान्छे अन्य खेमाको पनि जोडिने प्रथा चल्दैछ है, चल्दैछ र हामी बारम्बार बात हुँदैछ हाम्रो। सायद हामी छिटो यो कुरो गर्ने चक्करमा छौँ। त्यो सँगसँगैमा हाम्रो जति रहेको छन्, हामी जति छौँ उनीहरूसँग लिएर पनि हामी भेटघाट र जोगाजोगको काम पनि हुँदैछ।
सुन्नुहोस्, विगत केही दिन अघि मात्रै भन्नुभएको थियो अब हामी पार्टी के भन्छ पार्टी कार्यालयमा हाम्रो पार्टी झन्डा लगाउँछौँ चाँडै नै, तर त्यो भएको छैन। तर अहिले बजारमा एउटा के हल्ला छ भनेदेखि अब अनित म भन्छु, अब खेमाइनी भन्छु फेरि पनि, अब उहाँले चाहिँ एउटा नयाँ पार्टी गठन गर्ने एउटा सुरुमा छ र त्यही कारणले गर्दा चाहिँ यो पार्टी कार्यालयमा झन्डा लागेको छैन भन्ने धेरैको मत छ। यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ?
हेर्नुहोस्, हामी यी गोर्खा जनमुक्ति मोर्चा भनेर फ्ल्याक्स लाएर हामी काम कुरो गर्दैछौँ है।
हजुर
हामी पार्टीगत जति पनि काम कुरो गर्नु छ अन्य फाल्टु हामी गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा चाहिँ यही झन्डासँग आजसम्म छौँ है।
हजुर।
तर हामीसँग जति जोडिएको छन् र जति हामीसँग जोडिनेवाला छन् है, ती सबैले चाहिँ कुरा गर्दैछन् गोर्खा जनमुक्ति मोर्चा मान्छेले अलिकति बेसी भयो र अब यो कुरो मान्छेलाई अलिक मान्छे यो विषय लिएर अलिक हामी त्यही झन्डामा त्यही पार्टीमा हो भने हामी जोडिँदैनौँ भन्ने कुरो पनि भन्दैछन् है। त्यस कारणले गर्दा हामी तल्लो लेभलबाट हामी तल्लो लेभलको प्रतिनिधिहरूलाई हामी एउटा केही सुझाव माग्दैछौँ। के छ त, हामी यही झन्डामा बस्छौँ। अनि हिजो अस्ति केही दिन अगाडि हामीलाई सोसियल मिडिया दुनियाँभरमा त हामीलाई हाम्रो झन्डा फर्का, हाम्रो पार्टी फर्का, तिमीहरू पार्टी चोर, झन्डा चोर, कोनि के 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 भन्ने लान्छना लागिरहेको थियो। अनि त्यो सँगसँगैमा हाम्रो विनय दाजुले पनि झन्डा फर्काइसकेपछि त्यो कुरो अझ चुल्लिएर गयो र हामी सोच्दैछौँ हामी सायद हामी केही निर्णय लिन्छौँ हामी है।
भन्नु मतलब
र रोशन गिरीले नि हिजो अस्ति हामीलाई च्यालेन्ज गरेको छ है, रोशन दाजुले हामीलाई च्यालेन्ज गरेको छ हाम्रो झन्डा नचलाऊ भनेर। उसको च्यालेन्ज पनि हामी सायद एक्सेप्ट गर्छौँ।
भन्नुभयो तपाईँहरू मोटामोटी नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ, सिधा भन्नुपर्दाखेरि।
जनताले त्यही चाहँदैछ, हामीसँग आउने प्रतिनिधिले चाहिँ चाहँदैछ, हामीसँग जोडिनेहरूले भन्दैछ त्यो झन्डामा जोडिदिउँ न, त्यो झन्डाले हामीलाई बेहालत बनाएको छ, घरवास उठाएको छ, त्यो झन्डाको अगाडि जाँदिउँ न भन्ने थुप्रो नेतृत्वहरू छ।
भन्नुभयो आजसम्म तपाईँहरूको पार्टी कार्यालयमा झन्डा यो कारण पनि हुनसक्छ।
होइन, हेर्नुहोस्, हामीले जहाँ पहिला झन्डा लगाएको थियौँ त्यहाँ झन्डा लाउने ठाउँ छैन।
हजुर हजुर।
हेर्नुहोस्, अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ झन्डा लाउने ठाउँ छैन। र हामी यसलाई यो पार्टी अफिसलाई हिजो अस्ति तपाईँहरूलाई पनि थाहा छ, मेरो सोच तपाईँहरूले पनि भन्नुभयो किन पार्टी अफिस बन्द भयो भनेर। यो बिल्डिङ कसैको प्राइभेट प्रपर्टी हो, त्यसलाई पार्टीले लिएर हामीले चलाउँदैछौँ। र विनय दाजु हाम्रा भूतपूर्व अध्यक्ष र घर मालिकको के एउटा एग्रिमेन्ट भएको थियो हामी जान्दैनौँ र उहाँले त्यो एग्रिमेन्ट हाम्रो पुरानो फुलफिल नहुँदा उहाँले एग्रिमेन्टमा बनाउनु हामीलाई ताला लगाइदिनु र हामी बसेर उहाँसँग नयाँ एग्रिमेन्ट गऱ्यौँ। अहिले रङ पचेरा हुँदैछ र यो हामी एउटा नयाँ व्यवस्थित हिसाबले हामी यसलाई हटाएर ट्रस्ट लगाएर यसलाई हामी पर्मानेन्ट पार्टी अफिस बनाउँदैछौँ यसलाई।
होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरा
र हेर्नुहोस्, र सँगसँगैमा हामी त्यति बेला चाहिँ चाहे यही झन्डा लगाउँ चाहे नयाँ झन्डा लगाउँ, झन्डा लाउने ठाउँ चाहिँ बलियो र राम्रो बनाउँछौँ।
होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो के हो भन्दाखेरि स्पष्ट एकातिर तपाईँहरूले यो सेन्ट्रल अफिस त त्यो तपाईँको भनाइ हामीले मान्यौँ, तर अब तपाईँहरूको एउटा अफिसमा त छैन, टाउनमा थुप्रो छ, तर कुनै पनि अफिसमा त्यो झन्डा देखा परेको छैन। एकातिर तपाईँहरूको पार्टी कार्यालयमा झन्डा नफहराउनु र अर्कोतिर नयाँ पार्टीको चर्चा आउनु, यो निचै पनि जो अहिले तपाईँले भर्खर मात्र भन्नु, यदि जनताले चाह्यो भने हामी नयाँ पार्टी खोल्न पनि तयार छौँ, किनकि यो विषय रोशन गिरीले पनि च्यालेन्ज गरेको छ भने तपाईँले अहिले किटान गरेर भन्नुभयो त मोटामोटी तपाईँहरू मेन्टल्ली तयार भइसक्नु भएको छ।
हेर्नुहोस्, हामी गोर्खा जनमुक्ति मोर्चाको झन्डा हेर्नुहोस्, म मेरो आफ्नो व्यक्तिगत हिसाबले भनौँ नि, मेरो आफ्नो हिसाबले भनौँ भने म आज पनि मेरो घरमा झन्डा छ, आज पनि मेरो घरमा झन्डा छ र म आज पनि घरमा पूजा गर्दा बिहान झन्डामा धुप बाल्न निक्लिन्छु।
अच्छा,
मेरो व्यक्तिगत कुरा गर्नु, पार्टी कार्यालय अर्कै हो है। हामी हाम्रो सब डिभिजन अफिसमा के अरे टाउन अफिसमा झन्डा लागेको छैन, त्यो याद भएन र त्यो विषयमा हामी हेर्छौँ। र हामी हेर्नुहोस्, अहिले हामी झन्डा भन्दा पनि यही झन्डासँग जुन मान्छेलाई मान्छे सिधा भन्दाखेरि हेर्नुहोस्, यो झन्डा हामी आफै केन्द्रीय समितिका सदस्यहरू सम्पूर्ण बसेर गीता, बाइबल, कुरान सब लिएर, धर्म पुस्तक लिएर कसम खाएको गोर्खाल्यान्डको निम्ति यही झन्डा लिएर, यही झन्डा मुनि बसेर र गोर्खाल्यान्डसँग हेर्नुहोस्, यो झन्डाले गोर्खाल्यान्ड ल्याउनु नसक्दा जिटिएमा अल्मल्दा के हुँदाखेरि चाहिँ आज सायद यो पार्टी पनि राम्रो भएन, टुक्रिँदै जाँदैछ। विमल गुरुङसँग टुक्रेर हामी आयौँ, हामीसँग आज विनय दाजु टुक्रिनु भयो है, आज हामी एकजुट छौँ। सायद यही झन्डाले गर्दा होला कहिले राम्रो पनि भएन। थाना कोर्ट कचहरी घरि बङ्गाल सरकारसँग सम्बन्ध नराम्रो, घरि दिल्ली सरकारसँग नराम्रो, घरि यहाँ डिएम प्रशासनहरूसँग यहाँ दार्जिलिङमा पनि नराम्रो। सायद यही कतिवटा कुरोले गर्दा, सायद यही झन्डा कारण
यही झन्डाको कारण भन्छ, यही झन्डाको अन्तिम निचोड निर्णय राख्ने या नराख्ने, यही राख्ने या अर्को झन्डा निकाल्ने, यी सब विषय लिएर तपाईँहरूले सेन्ट्रल कमिटी बैठक कहिले बोलाउनुहुन्छ?
हामी हेर्नुहोस्, म भाइस प्रेसिडेन्टको नाताले, पार्टी भाइस प्रेसिडेन्टको नाताले हामी चाँडो केन्द्रीय समितिको सभा राखेर हामी अर्को महिना फर्स्ट विकतिर हामी केन्द्रीय समितिको सभा राख्नेछौँ है। र त्यो सभा अगाडि हामी दार्जिलिङको खरसाङ, कालिम्पोङ सब डिभिजनहरूसँग पनि हामी बस्दैछौँ, प्रत्येक समष्टिसँग बस्दैछौँ, हामी फ्रन्टल अर्गनाइजेसनहरूसँग बस्दैछौँ। दार्जिलिङको बुद्धिजीवी, जो वृद्ध बुद्धिजीवी सचेत व्यक्तिहरू हुन्छन्, उहाँहरूसँग नि हामीसँग जोडिँदैछन् र उहाँहरूले पनि त्यही कुरा गर्दैछन्, हामीलाई झन्डा परिवर्तन गर्नुपर्छ, भएन यो झन्डाले पहाडलाई पार लाउनु सक्दैन।
झन्डा परिवर्तन गर्नुपर्छ।
किनभने यो झन्डा र हेर्नुहोस् जिएनएलएफको झन्डाले चाहिँ गोर्खाल्यान्डको निम्ति शहीद बनाएको, आज त्यो झन्डा डिजिएसी र जिटिएमा गएर सकियो र हामी फेरि नयाँ झन्डा लिएर चाहिँ हामी फेरि जनतालाई उकासेर गोर्खाल्यान्ड चाहिँ भन्दैनौँ। जसरी सुभाष घिसिङले भनेर आयो झन्डा लिएर, विमल गुरुङले जसरी झन्डा लिएर आयो, हामी सपोज नयाँ झन्डा लिएर आयौँ भने पनि हेर्नुहोस् हामी गोर्खाल्यान्डको निम्ति आएको चाहिँ भन्दैनौँ, छौँ गोर्खाल्यान्डको निम्ति विरोधी होइन, गोर्खाल्यान्डको निम्ति छौँ र बङ्गालदेखि छुट्टिनुपर्छ भन्ने हाम्रो सोचाइ छ। तर यसरी आन्दोलन गरेर कसैको घरको बत्ती निभाएर, कसैको आमा बाउलाई शहीद बनाएर, छोराछोरी बुढेसकालको छोराछोरीलाई शहीद बनाएर गोर्खाल्यान्डको सपना देखाएर पहाड लताल्नु र भत्ताभुङ्गो चाहिँ बनाउँदैनौँ। पहाडवासीलाई र भारतवर्षभरि छरिएर बसेको हेर्नुहोस्, हामी दार्जिलिङलाई मात्रै लिएर पनि पार्टी गर्दैनौँ, हामी बसेको गोर्खाहरूको नेतृत्व गर्नु हामी त्यो अग्रसर त्योपट्टि काम गर्दैछौँ र त्यही अनुसारले हामीले चारपट्टिका पार्टी कार्यकर्ता सङ्गठनहरूसँग हामी जोगाजोग हुँदैछ। हामी केन्द्रीय समितिको सभा बसेर हामी सायदै केही निर्णय लिन्छौँ।
हजुर, भन्नु मतलब यो मोटामोटी तपाईँहरूको नेतृत्वगणहरूले पनि यो झन्डालाई रुचाएको छैन।
पक्का कुरो, पक्का कुरो, साँचो कुरो। म आज मैले भने त म घरमा बिहान पूजा गर्दाखेरि झन्डामा धुप बाल्न निक्लिन्छु, तर आज मैले पनि मन बनाइसकेको छु अब यो झन्डा मैले थन्काउनुपर्छ, किनभने हामीले जनताको भलो गर्न सक्यौँ यो झन्डा मुनि बसेर, विवाद मात्रै भइबस्यो।
अच्छा, भन्नुभयो त यो झन्डा, नयाँ झन्डा जो तपाईँले भन्नुभयो, यो झन्डाले गोर्खाको चाहना आकाङ्क्षा पुरा गर्न सकेन जो तपाईँले भन्नुभयो, र यो झन्डा अहिले विवादमा छ। यो विवाद जो हटाउने र गोर्खाको चाहना पुरा गर्ने यो नयाँ झन्डा यो चाहिँ अगस्तको भित्र पहाडको जनताले देख्न पाउने त कहिलेसम्म चाहिँ देख्न पाउँछ?
पाउँदैन, हेर्नुहोस्, पाउँदैनन्, पाउँदैनन्, अगस्तभित्र देख्नु पाउँदैनन्। हामी हामी काम गर्नु थुप्रो छ।
होइन, अब हेर्नुहोस्, तपाईँले भनिहाल्नु जब कि तपाईँहरूको नेतृत्व गर्नुहरू यो झन्डालाई रुचाएको छैन भने तपाईँ स्पष्ट भन्नुहुँदैछ। अनि तपाईँ खुदै पनि भन्नुहुन्छ यो झन्डाले केही गरेन भन्नुहुन्छ। भन्नुको त अब यो यत्तिकै बस्नु त मिलेन। अब यो केही न केही अब यो झन्डालाई देखाएर एउटा पहाडको समस्या भयो, पहाडको डिमान्ड भयो, पहाडको चाहनाहरू जो भयो त्यो त लिएर जानु पऱ्यो नि अघि। त्यसको लागि त कतै यो झन्डाको सार्वजनिक गर्नु विलम्ब भएन र?
हेर्नुहोस्, होइन, हेर्नुहोस्, हामी कसैले बिहा गरिसकेपछि, हेर्नुहोस्, घरमा बिहा गरिसकेपछि जब आमाको पेटमा एउटा नानी आउँछ भने है, र नानी जन्मेर नौरान गन्जेल 8-10 दिन 10-11 दिनसम्म हामीले त्यो नानीको नाम के राख्नु भनेर घरकै आमाले आफ्नो छोरा छोरीको जन्म नभइन्जेलसम्म छोरा जन्म्यो भने यो नाम राख्छु, छोरी जन्म्यो भने यो नाम राख्छु भन्छन्।
हजुर हजुर
अनि जन्मिसकेर छोरा जन्म्यो भने छोरी जन्म्यो भने यो नाम राख्छु भनेर थुप्रो विवाद हुन्छ भने यो त पार्टीको कुरो हो, यो कसैले व्यक्तिगत कुरो होइन। र यसलाई सम्पूर्ण गोर्खा जातिको जिम्मेवारी बोकेको कुरो हो, गोर्खा जातिको इतिहासको कुरो हो, भविष्यको कुरो हो। त्यो सबैले गर्दाखेरि हेर्नुहोस्, यो हामी बुद्धिजीवीसँग, हामी धार्मिक गुरुहरूसँग है, हामी सम्पूर्णसँग बस्न चाहन्छौँ ताकि यो झन्डा देख्दाखेरि मान्छेलाई मेरो झन्डा हो भन्ने लागोस्, यो झन्डाले केही गर्छ हाम्रो जातिको निम्ति भन्ने फिल होस् र त्यो रङले हाम्रो जातिको एउटा चिनारी झल्काओस्। त्यो सबै कुरो लिएर चाहिँ हामी यो कुरो गर्छौँ।
हजुर। अच्छा, यो अगस्त महिनामा जो तपाईँले हुन्छ भन्नुभयो नि, मिटिङ हुने कुरा जो तपाईँले गर्नुभयो नि, त्यो मिटिङमा यी विषयहरूको चर्चा हुन्छ?
हेर्नुहोस्, हामी त प्रत्येक मिटिङमा चर्चा गर्दैछौँ।
अच्छा, चर्चा हुँदैछ, त्यो माथि चर्चा हुन्छ।
आजको मिटिङमा पनि हामी प्रत्येक समष्टिसँग चर्चा हुँदैछौँ। आजको मिटिङमा पनि आज पुल बिजनबारी समष्टिको छ, उहाँहरूसँग पनि चर्चा गर्छौँ, उहाँहरू पनि लिन्छौँ है।
अच्छा,
यही झन्डामा बस्नुपर्ने कि यही पार्टीमा बसेर बस्नुपर्ने कि नयाँ पार्टी खोल्नुपर्ने, हामी प्रत्येक समष्टि, प्रत्येक फ्रन्टल अर्गनाइजेसन, प्रत्येकसँग बसेर हामी यो विषयमा चर्चा गर्दैछौँ र प्रत्येकको मन लिँदैछौँ।
हजुर, तपाईँलाई एउटा अन्तिम क्वेसन। अब हुन्छ बङ्गालमा थुरिन्छ, अन्तमा गयो, तपाईँहरू कलकत्ता कहिले जानुहुन्छ?
हेर्नुहोस्, कलकत्तासँग बात भइरहेको छ, कलकत्तासँग बात भइरहेको छ, कलकत्तासँगै बात भएर यी सबै कुरो हुँदैछ।
अच्छा अच्छा, कलकत्ताको इसारामा हुँदैछ।
माफ गर्नुहोस्, त्यसो पनि होइन, कलकत्ताको इसारामा होइन, हामी हाम्रो इसारामा हामी आफ्नो खुट्टामा उभिँदैछौँ, कलकत्ताको इसारामा होइन।
हजुर,
तर दार्जिलिङको इतिहास र गोर्खा जातिको राष्ट्रिय चिनारीको कुरो ममता ब्यानर्जीले गरिदिन्छु भनेको छ। हिजो अस्ति केशवराज पोखरेलले प्रेस गर्यो है, 11 जनजातिको मुद्दा बङ्गाल सरकारले बङ्गाल क्याबिनेटमा पास गरेर पठायो, तर बीजेपी सरकारले उनीहरूको आफ्नो स्टेटमा गरेको छैन। यहाँ आएर ढाँट्ने काम मात्रै हुँदैछ, तर बङ्गाल सरकारले ढाँटेको छैन। त्यस कारणले गर्दा हामी कति कुरो गर्दा, अफिसियल कुरो कतिवटा कुरो गर्दा बङ्गालसँग सोध्छौँ, तर पार्टी झन्डा के कसो भन्ने कुरो चाहिँ हामी बङ्गालमा गर्नु, हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र रूपले निर्णय लिन्छौँ।
हवस्, धन्यवाद।